हजुर।
यो एरिया चाहिँ ए ओके।
हजुर, लाइभमा छ है, म लाइभ छु। ठिक छ।
यो एरियालाई चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा गेट छ।
हजुर।
यहाँ पनि छ, यता पनि छ।
यहाँ पनि गेट हो।
यो खुला गेट भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ जब अब बेलुका 7 बजे पछाडि, 8 बजे पछाडि यस्तो खालको चाहिँ यहाँनिर क्रियाकलापहरू हुन्छ। लागु औषध दुर्व्यसनी एउटा पहिलो नम्बर।
ए हो र? हजुर।
लागु औषध दुर्व्यसनी गर्नेहरू यो यहाँभरि हुन्छ। रातको 11-12 बजीसम्म पनि यहाँनिर हुन्छ। मेरो घर यही नै हो, ठ्याक्कै टच।
ए हो र?
यति डिस्टर्ब हुन्छ यहाँ है।
हो।
अनि पटक पटक मैले 100मा फोन गरेर प्रहरीहरू बोलाइराखेको हुन्छु। उस्तै पर्दाखेरि प्रहरीलाई नै हातपात गर्ने पनि देखियो यहाँनिर। यो एउटा चिज छ यहाँ।
ए।
अर्को के छ भन्दाखेरि अनैतिक क्रियाकलाप, केटाकेटीहरू जब अब बेलुकी रात छिपिँदै जान्छ, केटाकेटीहरू आउने अनि अनैतिक क्रियाकलापहरू हाम्रो आँखाले देख्छौँ हामी यहाँबाट है।
ओहो।
यो किसिमको चाहिँ नि यहाँनिर यो एउटा चाहिँ नि अखडा बन्यो, लागु औषध दुर्व्यसनीको अखडा, अनि चाहिँ अर्को विषय चाहिँ यो अनैतिक क्रियाकलाप गर्नेको अखडा। त्यो कारणले गर्दाखेरि हामीले यो यहाँनिर चाहिँ नि एउटा टाइम टेबल राखेर गेट लगाइदिनुपर्छ।
हजुर।
यता गेट लगाइदिनुपर्छ। ल ठिक छ, दिउँसो खुला चाहिँ नि चौरहरूमा अलिकति चाहिँ फ्रेस हावा खानको लागि भनेर पब्लिकहरू आउन् बसुन्, ठिक छ, त्यसको लागि समस्या रहेन।
खेल्न आउनुहुन्छ होइन?
खेल्न आउनुहुन्छ, आउँछ, समस्या भएन।
हामी जस्तो मान्छेहरू आउनुहुन्छ।
तर एउटा ठिक एउटा टाइम भइसकेपछि गेटलाई बन्द गरिदिने, जो कि त्यो क्रियाकलापहरू हुनबाट वञ्चित होस्। यो किसिम चाहिँ एउटा पब्लिकमा जाओस्। मैले यहाँनिर अब यो कतिन्जेल 100मा फोन गरेर प्रहरी बोलाइराख्ने।
हो।
अनि हामी पब्लिकले गएर वडालाई पनि भनेको छौँ, वडाले क्रिकेटलाई चाहिँ नि भन्नु पर्यो, यो क्रिकेटको प्रोपर्टी हो, यो क्रिकेटको प्रोपर्टी हो यो।
हो। हो।
उसले आफ्नो प्रोपर्टीमा लाई कसरी सुरक्षित गर्ने, कसरी पब्लिकलाई डिस्टर्बेन्स नहुने गरी चाहिँ नि को कामहरू गर्ने भन्ने कुरा चाहिँ नि यो क्रिकेटसम्म पुगोस्, क्यानसम्म क्यानसम्म पुग्नु पर्यो।
क्यानसम्म पुग्नु पर्यो, त्यही त।
अनि उसले चाहिँ यसलाई तुरुन्त नियन्त्रण गर्नु पर्यो भन्ने कुरा चाहिँ मेरो भनाइ छ। ल भाइ।
हस्, हजुरको नाम के पर्यो?
मेरो ग्रीष्म लिम्बू।
ए, म अहिले लाइभमा छु है।
ओके।
मेरो च्यानल छ TSB भन्ने।
ओके।
सब्सक्राइब गर्नु होला। अनि यहाँ अहिले मसँग अलमोस्ट 80 जना हुनुहुन्छ।
ओके।
तपाईँको सबै कुरा सुन्नुभएको छ उहाँले।
ओके, ओके, thank you.
सो हामी यसको बारेमा कुरा गर्छौँ है त। हस्, thank you है त। सुन्नुभयो साथीहरू है, ल अर्को नयाँ नयाँ डेभलपमेन्ट पनि सुन्दैछु मैले। यहाँ धेरैचोटि आउँदाखेरि थाहा थिएन मलाई चाहिँ। म अब जेनरली यति बेलै आउँछु नि त, दिउँसो बेलुकातिर आउँछु, मलाई चाहिँ यसको बारेमा केही आइडिया थिएन। सो आज एउटा राम्रै कुरा भयो, अर्को पनि कुरा थाहा पाइयो है। अब यसको बारेमा पनि कुरा गर्नु जरुरी छ। यसको बारेमा कम्युनिटीमा पनि लेखौँला। अब तपाईँहरू को कसैको रिच छ, पहुँच छ भने यो कुराहरू पुऱ्याइदिनु होला क्यान छ। म पनि केही गर्छु, म पनि कम्युनिटीमा लेख्छु यसको बारेमा। अनि यसको बारेमा बरु एउटा भिडियो पनि बनाउनु, अझै अलिकति अनुसन्धान गरेर चाहिँ उहाँ कहाँ घर छ भन्दै हुन्थ्यो। अनि मेबी एउटा इन्टरभ्यू जस्तो लिएर चाहिँ म यसमा अझै केही गर्छु है। यो त राम्रो कुरा भएन है साथीहरू। मैले चाहिँ यसलाई एकदमै पोजिटिभ रूपमा लिइरहेको थिएँ यो ठाउँमा, तर राति भएपछि फेरि यहाँ अर्कै कुराहरू हुँदो रहेछन् है। सो तपाईँहरू पनि यसको बारेमा चर्चा गर्नु होला, तपाईँहरू पनि डिस्कस गर्नु होला, किन भन्दाखेरि यो कुराहरू अझै ठाउँमा पुगिसकेको रहन्छ। अब यहाँ हामी क्यानकै कुरा गरेका थियौँ, सन्दीप लामिछानेको भिसाको कुरा गर्दै थियौँ, तर यस्तो यस्तो कुराहरू पनि छन्। ल हेर्नुहोस्, नेपालमा एउटा भर्खरै एउटा ग्राउन्ड छ, अर्को ग्राउन्ड भनेको यो हो। अनि यो ग्राउन्डको ताल तपाईँहरूले देखिहाल्नुभयो। त्यो त अब युनिभर्सिटी ग्राउन्ड हो, त्यहाँ त्यस्तो गर्न मिल्दैन, त्यहाँ गर्न पाउँदैन, त्यहाँ सेक्युरिटी होला, यताउति होला, मान्छेको आँखा गयो। यहाँ त सेक्लुडेड छ यो एरिया होइन, यहाँ धेरै मान्छेहरू पनि छैनन्। सो यस्तो कुराहरू हुँदो रहेछ यहाँ, यो पनि रहेछ कुरा होइन। अब के भन्ने, 70 पिपलले हेरिरहेको छ, यो सिरियस कुरा हो। मेबी भिडियो बनाउनु छु होला म भन्दै हुन्छ रिभजीले, बनाउनु है ब्रो, त्यो ओपन छ र एरिया जति बेला पनि जो पनि छिर्न मिल्ने खालको भन्छ होइन। यहाँ गेट चाहिँ छ साथीहरू, मैले गेट चाहिँ देखेको छु। गेट एउटा गेट, एउटा चाहिँ इन्ट्रेन्समा चाहिँ गेट छ, एउटा इन्ट्रेन्समा चाहिँ गेट छैन साथीहरू। गेट नभएको कारणले गर्दाखेरि I think मान्छेहरू आउनुहुन्छ यहाँ। तर अब तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ अब गेट भए पनि त्यो माथिको तपाईँ त्यो वाल देख्नुहुन्छ नि, त्यो वाल त मान्छेले फाल्न सक्छ होइन। खासै त्यसले खासै केही इम्प्रुभमेन्ट हुन्छ जस्तो त लाग्दैन मलाई। कसरी फेन्सिङ गर्नुहुन्छ? अब यहाँ सेक्युरिटी राख्ने हो कि सेक्युरिटी गार्ड त राख्नु मिल्छ नि त। तर अब त्यहाँ ग्राउन्डमा चाहिँ, ग्राउन्डको गेटमा चाहिँ हुनुहुन्छ सेक्युरिटी। तर अब यो अङ्कलले के भन्नुभयो भन्दाखेरि चाहिँ यो क्रिकेट प्रपर्टी भन्नुभयो नि त यहाँ होइन। तर मलाई चाहिँ थाहा छैन है साथीहरू, I think this is a cricket property। किन कि भन्दाखेरि अब ग्राउन्डमा यसरी तपाईँहरूलाई म देखाउँछु, ग्राउन्डमा चाहिँ यसरी तार लगाएको छ है, यो हेर्नुहोस् यहाँ ग्राउन्डमा चाहिँ तार लगाएको छ। सो यो मात्र प्रपर्टी हो कि म अहिले उभिएको ठाउँ पनि प्रपर्टी हो, I'm not sure about this है। तर उहाँले भन्नुभयो, सो मेबी हुनसक्छ यो कुरा। गेटहरू केही छैन, छैन, गेट छैन, गेट छ तर त्यो गेट सधैँ खुल्लै हुन्छ। सो म तपाईँहरूलाई एकछिनमा देखाउँला।
यहाँ यस्तो कुराहरू पनि गर्न जरुरी छ है साथीहरू। उहाँले एकदमै इम्पोर्टेन्ट कुरा उठाउनुभयो र जसरी उहाँले कुरा गर्दै हुन्थ्यो, उहाँ एकदम इमोसनल भएर एकदमै त्यो आफ्नो फ्रस्ट्रेसनलाई कन्ट्रोल गरेर भनिदिनु हुन्थ्यो क्या। सो अभियसली यसले के देखाउँछ भन्दाखेरि यो इम्पोर्टेन्ट कुरा हो है। उहाँलाई साँच्चीकै डिस्टर्ब भइरहेको रहेछ यो कुराले, होइन? अब यस्तो नेपालमा चाहिँ क्रिकेटले नाम पनि चलेको छ, अनि हाम्रो के भन्छ, इम्प्रेसन पनि बिग्रेको छ, अनि यस्तो खालको सिङ्गर्सहरूले जे पायो कुरा गर्ने, यस्तो यस्तो कुराले गर्दाखेरि हो, होइन? This is serious issue, field inside and boundary आउटसाइडको सेक्युरिटीमा चुस्त हुनुपर्ने एउटा, होइन? मेबी सेक्युरिटी गार्ड्सहरू राख्न मिल्छ कि, त्यस्तो हुन्छ नि त, प्रपर्टीलाई घेर्ने, प्रपर्टीलाई नै हेर्ने खालको हुन्छ क्या। अरू ठाउँमा मैले देखेको छु, होइन? जस्तो इन्डस्ट्रियल कन्स्ट्रक्सन भएको ठाउँमा चाहिँ त्यस्तो खालको जग्गामा पनि राखेको हुन्छ क्या सेक्युरिटिजहरू, होइन? त्यस्तो खालको गर्न सकिन्छ होला कि त यो इलेक्ट्रिकल फेन्सिङ गर्न सकिन्छ होला, होइन? किनकि यो त नेसनल प्रपर्टी हो किसिमले। नेपालको एउटा भोलि गएर चाहिँ एउटा फ्युचरको ठुलो ग्राउन्ड भनौँ न यहाँले चाहिँ, होइन? इम्पोर्टेन्ट ग्राउन्डमा चाहिँ पर्न सक्छ यो कुराहरू। साथीहरू, यो कुरा नबिर्सिनु होला, नेपाल दोस्रो पटक वर्ल्ड कप क्वालिफाई भएको ठाउँ हो यो, जहाँ म अहिले उभिएको छु। यो ठाउँबाट नेपाल चाहिँ वर्ल्ड कप पुगेको हो क्या। So this is a very historical ground already for us, होइन? त्यो हिसाबले कति कति फोहोर हो दाइ? फोहोर छ यार, फोहोर छ, के भन्ने अब, फोहोर छ। ल, फोहोर पनि ल हेर्नुहोस् यहाँ साथीहरू, फोहोर हेर्नुहोस् यहाँ, कसले अब यो प्लास्टिकको प्लेटहरू ल्याएर यहाँ फ्यालिदिएको छ, अनि यो गाईलाई छोडिदिएको छ। अब गाईले खाँदै हुन्छ यस्तो यार, यहाँ ठिक छैन, यो पारा ठिक छैन क्या नेपालको, होइन? फोहोर गर्ने, होइन? अनि त्यसपछि अब यहाँ प्लास्टिकको त कुरै नगरौँ, होइन? अब यो देखिँदैन क्यामेरामा त्यति राम्रोसँग, तर फोहोर छ यो ठाउँ है। सो के हो अब, कन्स्ट्रक्सन भन्दा कन्स्ट्रक्सन नभएको कारणले गर्दाखेरि छोडिदिएको हो कि यो? यो कुरा चाहिँ कन्ट्रोल हुनैपर्छ। ल, एउटा इम्पोर्टेन्ट इन्फर्मेसन पनि पाइयो भन्दै हुनुहुन्छ परीक्षितजीले। अँ है, यसको बारेमा कुरा गर्नु, चर्चा गर्नु होला। चर्चा गऱ्यो भने यो कुरा सल्भ हुनसक्छ। किन भन्दाखेरि I hope कि हामी जस्तै अब युट्युबमा च्यानल भएको मान्छेहरूले यस्तो कुराहरू गर्नुभयो भने, कतै कसैले सुन्यो भने यो कुराहरू अलिकति भान पायो भने, होइन, कसरी इम्प्रुभ गर्न सक्छ यस्तो कुराहरू। त्यो है, तपाईँहरूको फाइनल म अझै 5-10 मिनट अझै लाइभ बस्छु, अनि त्यसपछि म आज लाइभ एन्ड गर्छु। सो तपाईँहरूको क्वेसन के के छ अझै है, about this recent serious issue, यसको कुरा गर्नु होला। अनि जेनरली आज म लाइभ आउने कारण चाहिँ के पनि थियो भन्दा आज, सो ओके, अलराइट साथीहरू, आजको लाइभ म अब यहीँ एन्ड गर्छु है। अब अझै 2-3 मिनट ल, तपाईँहरूलाई म यो सनसेट देखाउँछु आज। सो यो सनसेट नहुँदासम्म म बस्छु, अनि त्यसपछि यो लाइभ आज म यहीँ एन्ड गर्न चाहन्छु है त। तर यस्तै हो कि साथीहरू, ल अब यहाँ आउने एउटा फाइदा भयो है। म आज यहाँ लाइभ गर्दै गर्दाखेरि चाहिँ कमसेकम मलाई कसैले चाहिँ लाइभ गर्दै गरेको देखेर आएर भन्नुभयो, उहाँ लाग्यो होला कि यो कति कहीँसम्म पुग्छ भनेर। सो आज फाइदै भएछ म यहाँ आएको। मलाई चाहिँ यहाँ आएर लाइभ गर्न मनपर्छ कि। सो आज जे होस् राम्रै खालको इन्फर्मेसन, राम्रो भन्नाले एउटा इम्पोर्टेन्ट कुराहरू थाहा पाइयो। र अब मलाई लाग्छ यस्तो जसले यस्तो काम गर्नुहुन्छ यहाँ राति आएर, तपाईँहरूको पक्कै पनि नियत ठिक छैन। ठिक भएको भए तपाईँ यस्तो गर्नुहुन्थेन। र मलाई लाग्दैन तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ, तपाईँहरू यो भिडियो हेर्ने खालको मान्छे पनि होइन।